Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। मैले चाहिँ तपाईँहरूलाई अहिले प्यारालेलोग्राम पढाइरहेको छु र प्यारालेलोग्राममा चाहिँ हामीले योभन्दा अगाडिको सेसनमा चाहिँ थ्योरम 1 को आई र आइआई चाहिँ हेऱ्यौँ होइन। अनि त्यस पछाडि आज चाहिँ हामी थ्योरम नम्बर 2 पढ्दैछौँ। थ्योरम नम्बर 1 मा चाहिँ हामीले के पढेको थियौँ भन्दाखेरि अपोजिट साइड्स अथवा opposite angles of a parallelogram are equal भन्ने कुरा पढ्यौँ। र आजको सेसनमा चाहिँ म तपाईँहरूलाई त्यसको कन्भर्सहरू पढाउनेछु है। कन्भर्सहरूमा के हुन्छ भन्दा त्यो अगाडिको थ्योरमले जे कुरा रिजल्टमा निकालेको थियो अहिले चाहिँ थ्योरमले त्यो भन्छ र हामीले रिजल्टमा चाहिँ के निकाल्नु पर्ने हुन्छ, पहिलाको कुरा पहिलामा जे चिज दिएको हुन्थ्यो त्यो चाहिँ हामीले अहिले प्रुभ गर्नुपर्ने हुन्छ। अब जस्तै कन्भर्स 1 को आईले के भन्दै थियो, 1 को आईले भन्दै थियो कि opposite sides of parallelogram are equal भनेर भनेको थियो। भने यसको कन्भर्सले चाहिँ के भन्छ भन्दाखेरि हामीलाई if opposite sides of a quadrilateral are equal, यो चाहिँ हाम्रो अगाडिको कुरा थियो नि त, खासमा अगाडि हामीले यो कुरा देखाएको थियौँ नि त, प्यारालेलोग्रामको अपोजिट साइडहरू इक्वल हुन्छ भनेको थियौँ नि त। यहाँनिर चाहिँ के भयो, यदि कुनै पनि क्वाड्रिलेटरलको अपोजिट साइड्सहरू इक्वल भयो भने भन्ने कुरा पहिला दियो र अनि के भन्दैछ, त्यसो हो भनेदेखि के हुन्छ अरे त, then the quadrilateral is parallelogram. ल यो छ है कुरा। अब यसमा चाहिँ हामीले यसलाई के गर्छौँ भन्दाखेरि पहिला सुरुमा कुरा बुझौँ। जस्तै अपोजिट साइड्सहरू इक्वल हुनु भनेको कस्तो होला त, यो साइडसँग इक्वल हुने भनेको यो साइड होला, त्यसै गरी यो साइडसँग इक्वल हुने भनेको के होला, यो साइड होला। यसरी हामीले साइड्सहरू इक्वल देखाउन सक्छौँ। अब यहाँनिर अपोजिट साइड्सहरू इक्वल छन् भन्ने बित्तिकै त्यसलाई हामीले के देखाउनु पर्यो, त्यसलाई हामीले चाहिँ यो प्यारालेलोग्राम हो भनेर देखाउनु पर्यो। यसको लागि चाहिँ मैले जस्तै यहाँनिर एउटा यो लिएँ डायगोनल, यो कन्स्ट्रक्सन गरेको हो मैले। यो ABCD छ भनेदेखि हेर्नुहोस् है, अब इक्वल भएको कुरा त छँदैछ, प्यारालेलोग्राम हुनको लागि के हुनुपर्छ, अपोजिट साइड्सहरू प्यारलल हुनुपर्छ, यो प्यारलल हुनुपर्छ है, यो र यो प्यारलल हुनुपर्छ। यो प्यारलल हुनको लागि के हुनुपर्ला, हाम्रो एकदम बेसिक कन्सेप्टले के भन्छ त, यो प्यारलल हुनको लागि अल्टरनेट एङ्गल्सहरू इक्वल भइदियो भने यो प्यारलल हुन्छ भन्ने कुरा आउँछ। भने पछाडि एउटा कुरा चाहिँ हामीले के गर्नु पर्यो, यो एङ्गल र यो एङ्गललाई इक्वल देखाउनु पर्यो है। यति देखाउने बित्तिकै के भयो, माथिको एङ्गल र यो एङ्गल, यो माथिको साइड र यो साइड प्यारलल छ भन्ने कुरा आयो। तर त्यो मात्रै देखाएर त भएन, अर्को पनि देखाउनु पर्यो हैन। अब अर्कोको लागि चाहिँ के गर्न सकिन्छ, हामीले यो वाला एङ्गल र यो वाला एङ्गल यदि इक्वल देखाउन सकियो भने त्यतिखेर के भन्न सकियो, यो साइड र यो साइड पनि प्यारलल छ भन्न सकियो। इक्वल त हुन्छ नै, इक्वल कसरी हुन्छ भन्दाखेरि इक्वल त क्वेसनले धेरै भइहाल्यो नि हैन। अपोजिट साइड्सहरू इक्वल भयो र अपोजिट साइडहरू इक्वल एन्ड प्यारलल भयो भनेपछि इक्वलको कुरा त पहिले आइसक्यो क्वाड्रिलेटरलमा, अब प्यारलल मात्रै देखाउनु पर्ने थियो, प्यारलल हामीले यसरी देखाउन सक्छौँ। यति हुने बित्तिकै यो के भयो, एउटा प्यारालेलोग्राम भयो है। ल यही कुरा प्रुभ गर्नुपर्ने हो, त्यस्तो गाह्रो छैन। गिभनदेखि स्टार्ट गरौँ। क्वेसनले हामीलाई के दिएको छ, AB is equals to DC दिएको छ and AD is equals to BC दिएको छ। यो दुईटा कुरा दियो। प्रुभ गर्नुपर्ने टु प्रुभमा हामीलाई के के दियो त, टु प्रुभमा चाहिँ AB parallel to DC and AD parallel to BC यो दियो। यो खास यसको भन्नुको तात्पर्य के थियो त, खासमा ABCD is a parallelogram prove गर भनेको हो। यो छ है। अब यसमा चाहिँ हामीले कन्स्ट्रक्सन गर्नुपर्ने हुन्थ्यो। यो बिचको लाइन भनेको कन्स्ट्रक्सन हो, डायगोनल चाहिँ त्यो मैले कन्स्ट्रक्ट गरेको हो। सो हामीले यसलाई कन्स्ट्रक्सनमा राख्छौँ। कन्स्ट्रक्सनमा के आयो, जोइन डिभी भन्ने कुरा आयो। अब यसलाई हामीले प्रुभ गर्नु पर्यो भने म यहाँनिर दुईवटा कलमहरू चाहिँ बनाउँछु एउटा टेबलमा। ओहो, यो त के बन्यो यस्तो? ल, यो भयो है। यतापट्टि स्टेटमेन्ट्स, यतापट्टि रिजन्स है। ल, स्टेटमेन्ट नम्बर वानमा हेर्नुहोस् त। वानमा चाहिँ त्यही त हो नि, हामीले कङ्ग्रुएन्ट देखाउनु पर्ने हो। कङ्ग्रुएन्ट देखाउन हामीले के गर्न सकिन्छ त? कुन दुईवटा ट्राइएङ्गल एबिडी र ट्राइएङ्गल सिबिडी, सिडिबी भन्दा नि भयो हैन। अब यसमा चाहिँ फर्स्टमा हामीले के देखाउन सकिन्छ, यसलाई कङ्ग्रुएन्ट कसरी देखाउन सकिन्छ हेरौँ है। यो इक्वल्स टु यो छँदैछ, यो इक्वल्स टु यो छँदैछ, यो बिचको के भयो? कमन साइड भयो। एसएसएस एक्जियमबाट यो चाहिँ के हुन्छ? कङ्ग्रुएन्ट हुन्छ। ल, डाइरेक्ट हामी त्यही सिधै गरौँ। AB is equals to CD क्वेसनले नै दिएको छ। यो हामीले साइड भनौँ, यो कहाँबाट आएको हो? गिभन। त्यसै गरी अब बिचको हाम्रो डायगोनल थियो, डायगोनल के थियो? डायगोनल भनेको हामीले बिडी, यो कहाँबाट आएको हो? Being common side, common side भएकोले यो इक्वल भयो। त्यस पछाडि अर्को चाहिँ हाम्रो कुरा के आउला त? अर्को भनेको DA is equals to DC आउला। यो चाहिँ कहाँबाट आयो? दिएकै छ, गिभन भन्न सकिन्छ, गिभनबाट आयो। यति हुने बित्तिकै हामीले के भन्न पाइयो त? टूमा triangle ADB is congruent to triangle CDB चाहिँ भनेर भन्न पाइयो। यो चाहिँ कसरी भन्न पाइयो? बाई एसएसएस एक्जियमबाट। एसएसएस एक्जियमबाट चाहिँ हामीले यसलाई कङ्ग्रुएन्ट छ भनेर भन्न पाइयो। अब 3 नम्बरमा के भन्न पाइएला त? यदि त्यो कङ्ग्रुएन्ट छ भनेदेखि त्यहाँनिर त्यसको यो एङ्गल र यो एङ्गल चाहिँ करेस्पोन्डिङ एङ्गल्स हुन्छन्, ती एङ्गलहरू इक्वल होला भनेर भन्न देखाउन सकिन्छ। एङ्गल यसको केसमा के के भयो? पहिला सुरुमा एबिडी र बिडिसी, एबिडी बिडिसी है। ABD is equals to angle BDC and अर्को चाहिँ के छ? अर्को चाहिँ एडिबी र डिबिसी, एडिबी र DBC, ADB is equals to angle DBC। र यो कहाँबाट भएको हो भन्दाखेरि यो दुइटैको लागि कमन छ, त्यही भएर मैले एकैचोटि गरेको हो। PONDING, corresponding angles of congruent triangle। ल, अब यो भन्ने बित्तिकै हामीले के भन्न पाइयो त? त्यो इक्वल छ भनेर त देखायौँ नि त। इक्वल छ भनेर देखाउने बित्तिकै हामीले प्यारलल छ भनेर पनि देखाउन सकिन्छ, किनकि कहिल्यै पनि यत्तिकै चाहिँ त्यो कहिल्यै पनि के हुँदैन, इक्वल हुँदैन। प्यारललमा अल्टरनेट भयो भने मात्र इक्वल हुन्छ, अल्टरनेट मात्रै भएर इक्वल हुँदैन है। ल, 4 नम्बरमा चाहिँ हामीले के भन्न सकियो त? एबी प्यारलल टु सिडी भन्न पाइयो। यसको रिजन चाहिँ के थियो? यहाँनिर एबी हुनको लागि चाहिँ यो वाला र यो वाला इक्वल भएको हुनाले हो है। भने पछाडि alternate angles are equal in statement 3। यहाँनिर हामीले स्टेटमेन्ट नम्बर 3 मा चाहिँ त्यो कुरा देखाएको हुनाले। त्यसै गरी 5 नम्बरमा के भयो? BC is parallel to AD। यसको रिजन पनि के हो त? Alternate angles are equal in statement number 3 भनेर भन्न सकिन्छ है। ल, यो भइसके पछाडि अब हामीले फाइनल्ली के भन्न पाइयो त? 6 नम्बरमा ABCD is a parallelogram.
र यो भन्नुको कारण चाहिँ के थियो त? यो भन्नुको कारण चाहिँ opposite sides are parallel, sides are parallel and equal पनि भनिदिउँ है। ल, यति भने पछाडि सकियो है। यसरी हामीले देखाउँछौँ, केही पनि गाह्रो छैन। त्यस पछाडि अब हामी छौँ क्वेसन नम्बर, सरी, थ्योरम नम्बर 3मा। थ्योरम नम्बर 3 है, थ्योरम 3, जसमा चाहिँ हामीले के पढ्छौँ? कन्भर्ज अफ थ्योरम 1को आइआई है। 1को आइआईको थ्योरमको चाहिँ हामीले कन्भर्ज चाहिँ हेर्छौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि हामीले 1को आइआईमा के गरेको थियौँ भन्ने कुरा हेरौँ। The opposite angles of a parallelogram are equal भनेपछि यसको कन्भर्जले के भन्छ होला? यदि दुईवटा एउटा कुनै क्वाड्रिल्याटरलको अपोजिट एङ्गल्सहरू चाहिँ इक्वल छ भने त्यो क्वाड्रिल्याटरल चाहिँ एउटा प्यारलेलोग्राम हो भन्ने कुरा चाहिँ हामीलाई यसको कन्भर्जले भनेको हुन्छ। ल, त्यही कुरा चाहिँ हामी यहाँनिर लेख्छौँ पहिला सुरुमा, अनि त्यसलाई प्रुभ गर्छौँ है। If the opposite angles of a quadrilateral are equal, the quadrilateral is a parallelogram. Quadrilateral is a parallelogram. ल, अब यो छ कुरा। यसमा चाहिँ हामीले कसरी देखाउँछौँ भन्दाखेरि पहिला सुरुमा त एउटा प्यारलेलोग्राम बनाऊँ, त्यस पछाडि म तपाईँहरूलाई डिस्क्राइब गर्छु, अनि त्यस पछाडि हामी देखाउँछौँ। PQRS भनौँ है। अब यसमा अपोजिट एङ्गल इक्वल भन्ने बित्तिकै यो र यो इक्वल होला, यो र यो चाहिँ इक्वल होला है। अब हामीले यहाँ के गर्न सकिन्छ भन्दाखेरि यो, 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 यो चारवटाको सम लियो भने के हुन्छ? यो चारवटाको सम भनेको angle P plus angle Q plus angle R plus angle S भनेको 180 डिग्री हुन्छ र सरी, 360 डिग्री। रिजन के थियो? Sum of angles of quadrilateral. अनि त्यहाँ पछाडि क्वेसनले के भनेको छ? अपोजिट साइड्सहरू, अपोजिट एङ्गल्सहरू त इक्वल नै भनेको छ। भने पछाडि 2 angle P plus 2 angle Q is equals to कति हुने भयो? 360 डिग्री। यसबाट मैले हल्का सल्भ गरेँ भने यो चाहिँ angle P plus angle Q is equals to 180 degree आउँछ। अब यो एङ्गल र यो एङ्गल त कोइन्टेरियर एङ्गल हो र कोइन्टेरियर एङ्गलको सम कहिले चाहिँ आउँछ त 180 डिग्री भन्दाखेरि यदि तिनीहरू एउटा प्यारलल लाइनमा छन् र त्यहाँनिर एउटा ट्रान्सभर्सलले काट्छ र त्यहाँनिर कोइन्टेरियर एङ्गल फर्म हुन्छ भने त्यतिखेर मात्र के हुन्छ त? त्यो कोइन्टेरियर एङ्गल्सहरूको सम चाहिँ 180 डिग्री हुन्छ। भने पछाडि हामीले यहाँनिर त्यो 180, त्यो दुइटाको सम 180 डिग्री हुने बित्तिकै के देखाउन सकियो त? यो साइड, योवाला साइड र योवाला साइड चाहिँ प्यारलल छ भनेर देखाउन सकियो, पहिलो कुरा। ठ्याक्कै त्यसरी नै हामीले यो एङ्गल र यो एङ्गललाई लिएर अनि त्यस पछाडि कोइन्टेरियर 180 डिग्री देखाउन सकियो भने यो साइड र यो साइड पनि त्यसरी नै प्यारलल छ है भनेर भन्न सकिन्छ। केही पनि गाह्रो कुरा छैन है। अब त्यही कुरा चाहिँ हामीले यहाँनिर देखाउँछौँ। ल हेर्नुहोस् है, यो सुरुमा हामी गिभनदेखि स्टार्ट गरौँ। गिभनमा चाहिँ हामीलाई के दियो? Angle P is equals to angle R, angle S is equals to angle Q. अनि त्यस पछाडि PQRS is a quadrilateral चाहिँ लेख्नै पर्छ है। यो भयो। यो भइसके पछाडि हामीले प्रुभ गर्नुपर्ने कुरा, टु प्रुभमा चाहिँ PQRS is a parallelogram पहिलो कुरा, जसलाई हामीले के पनि लेख्न सक्छौँ त? PQ parallel to SR and PS parallel to QR, यो पनि भन्न सक्छौँ। अब यसमा चाहिँ हामीले प्रुफको लागि यहाँ कन्स्ट्रक्सन केही गरिएको छैन, डाइरेक्ट प्रुफतिर लाग्यौँ हामी। एउटा हामीले टेबल बनाउनु पर्यो।
टेबल भनेको यो चाहिँ सर्कल पो भन्छ त, ओभल थियो, सर्कल पनि होइन। ल यो भयो है। ल यो अब यसमा स्टेटमेन्ट्स अनि रिजन्स है। पहिला सुरुमा हामीले चारवटा एङ्गलको सम भनेको 360 डिग्री देखाउने भनेको थियौँ, त्यही गरौँ। 1 नम्बरमा angle P plus angle Q plus angle R plus angle S भनेको रिजन के थियो? यसको रिजन भनेको चाहिँ sum of angles of quadrilateral. यो भइसके पछाडि अर्को हामीले के गर्नु पर्यो, नम्बर 2 मा चाहिँ angle P plus angle Q plus angle P नै लेखेँ मैले, प्लस एङ्गल Q नै लेखेँ is equals to 360 degree. यो चाहिँ मैले किन लेखेँ भन्दाखेरि हामीलाई क्वेसनले के दिएको छ, बाई गिभन, हामीलाई क्वेसनले भनेअनुसार के छ त, एङ्गल P भनेको एङ्गल आरसँग इक्वल छ र एङ्गल S भनेको एङ्गल Qसँग इक्वल छ। त्यस पछाडि मैले 3 नम्बरमा के भन्न सकेँ त, 2 angle P plus 2 angle Q is equals to 360 degree भन्न पाएँ। यो चाहिँ कहाँबाट भन्न पाएँ, बाई भन्दा नि फ्रम भनौँ, फ्रम स्टेटमेन्ट नम्बर 2बाट, माथिबाट। त्यसै गरी 4मा चाहिँ मैले के लेख्न पाएँ त, angle P plus angle Q is equals to 180 degree. यो चाहिँ कसरी भएको हो भन्दाखेरि 2P plus 2Q is equals to 360 degree छ। यसमा मैले 2 र 2 कमन लिएँ भने के हुन्छ त, 2 angle P plus 2 angle, sorry, angle 2 angle P plus angle Q is equals to 360 degree. यो 360 डिग्रीलाई 2ले डिभाइड गर्न लग्यौँ भने angle P plus angle Q भनेको के आउँछ, 180 डिग्री आउँछ। यो हो कुरा होइन त। यो भइसके पछाडि 4मा चाहिँ हामीले के भन्न सक्यौँ त, बाई डिभिजन एक्जियम, यो चाहिँ डिभिजन एक्जियम भन्छ यसलाई। ल अब यो भइसके पछाडि 4 5 नम्बरमा चाहिँ हामीले के भन्न सकियो त, 5 नम्बरमा चाहिँ PS parallel to QR भन्न सकियो। अब यसको रिजन चाहिँ के थियो त, sum of co interior angles is 180 degree. ल हेर्नुहोस् है, यो चाहिँ कसरी भयो भन्दाखेरि यदि हामीले यो एङ्गल र यो एङ्गललाई सम को इन्टेरियर देखाउन सकियो भने यो र यो चाहिँ हाम्रो प्यारलल भएको भन्ने हुन्छ होइन। अब त्यसरी नै तपाईँहरूले ठ्याक्कै यही स्टेप चाहिँ तपाईँहरूले फेरि दोहोऱ्याउनु भयो भने यो भागमा चाहिँ अलिकति चेन्जेस गर्नुपर्छ। यो हामीलाई टोटल्ली लेख्न पनि सकिन्छ। अब तपाईँहरूलाई टोटल्ली लेख्न झ्याउ छ भने, ए झ्याउ लाग्यो मलाई भन्ने सोच्नुहुन्छ भने डाइरेक्ट गर्नको लागि चाहिँ के गर्नुहोस्, अघि हामीले यो र यो र यो देखाएर त्यसको साइडको यो चाहिँ हामीले देखाइयो, यो चाहिँ के देखाइयो, प्यारलल देखाइयो। अब चाहिँ तपाईँहरूले यसलाई र यसलाई लिनुभयो भने अघि क्यू लिएको जसरी अहिले चाहिँ एस लिइदिनु भयो भने यो दुइटालाई चाहिँ हामीले को इन्टेरियर देखाउन सकिन्छ। को इन्टेरियर भइसकेपछि यो र योलाई हामीले प्यारलल देखाउन सकिन्छ। जस्तो मैले यहाँनिर के लेख्न सक्छु त डाइरेक्ट अब सिमिलरली भनेर angle P plus angle S, अघि मैले यहाँनिर हेर्नुहोस् है, यहाँनिर एङ्गल क्यू राखेँ, यहाँनिर एङ्गल क्यू राखेँ। अब तपाईँले दुइटै ठाउँमा एस लेख्न सक्नुहुन्छ, रिजन यही लेख्न पाउनुहुन्छ। त्यसबाट मैले के भन्छु, 2P plus 2S चाहिँ भन्छु। त्यहाँबाट हामीले angle P plus angle S भन्छौँ, अनि त्यसबाट हामीले के चाहिँ प्यारलल देखाउन खोजेको त्यो कुरा लेख्छौँ है। त्यहाँबाट हामीले डाइरेक्ट गऱ्यौँ, यो चाहिँ मैले जम्प नै गराएँ। सेम एज अबभ फ्याक्ट्स, माथिकै जस्तै कारणहरूले भन्न खोजेको हो। अनि त्यस पछाडि 7 नम्बरमा के भन्न सकियो, therefore PQ is parallel to SR। Reason के थियो, सेम एज कहाँनिर हामीले 5, सेम एज 5 है। र यहाँनिर यो चाहिँ कसरी हुन्छ भन्दाखेरि angle P plus angle S equals to 180 degree भएको कारणले हुन्छ। यो भन्ने बित्तिकै हामीले 8 नम्बरमा के भन्न पाइयो, PQRS is a parallelogram भनेर भन्न पाइयो। रिजन के थियो, the opposite sides are parallel.
Opposite sides are parallel. यसरी हामीले थ्योरम नम्बर 2 र 3 पनि सल्भ गऱ्यौँ। प्रुभड है, 2 र 3 पनि प्रुभ भयो। र यो भइसके पछाडि अब योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई थ्योरम नम्बर 4 र थ्योरम नम्बर 5 पढाउने छु। त्यसको लागि रेडी भएर बस्नु होला। र यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.